हेलो, नमस्कार सबैजनालाई। I hope सन्चै हुनुहुन्छ होला। र म आफ्नो एउटा प्रसङ्ग मैले जोड्न चाहेँ हैन। कतिपय मान्छेहरूमा कसैको बारेमा गलत धारणा लिनु त रिजन पनि हो हैन, कारण पनि हुन्छ नि त। र फर मी हैन, न हाउसवाइफ हो, एउटा बच्चाको एउटा छोरोको आमा, अब आफूलाई यो 11 गते 1 वर्ष पुग्छ। न म जागिरे, न म सरकारी जागिरे, न म देख्नमा वाउ ऐश्वर्या राई जस्तो हैन, न मेरो बोली वचन, बोली नै मेरो एकदम कडक हैन, त्यही बर्थडे आए जस्तै कि अनफिल्टर। अनि अब हुन त कसैको पछाडि लागेर कोही पनि ठुलो भएको छैन, मेबी हुँदैन पनि, तर ममा त्यस्तो क्वालिटी के छ जो मान्छेहरूले मुखको सामने चिनीको चास्नी जस्तै चिप्किने हैन, टाढा गइसकेपछि अत्याधिक पानी हालेर चिनी र पानीमा उमाले जस्तै त्यो कहिले पो चास्नी हुन्छ भने जस्तै के उहाँहरूको त्यस्तो हुन्छ हैन। त्यस्तो के छ ममा? न म जागिरे, न म अरूको भन्दा एक्स्ट्रा अर्डिनरी, मेबी केही क्वालिटी हुनुपर्छ जो कुरौटे दिदीबहिनी आमाहरूले मेरो लागि थोरै भए पनि वक्त निकालिदिनुहुन्छ, धन्यवाद। फ्री सर्भिस त अहिले कसैले दिँदैन हैन। हामी अहिले कोठामा बस्ने मान्छे होस् या घरमा बस्ने मान्छे होस्, जारहरू मगायो भने चार्ज लिन्छ, 10, 20, 50 जति लिए पनि। यस्तो फ्री सर्भिसको काम चाहिँ गर्नुपर्छ, सेवा नै धर्म हो, गर्नुहोस्, स्वागत छ। सायद हाम्रो सरकार गतिलो नभएर होला यो बेरोजगार मान्छेलाई फ्रीमा सर्भिस दिनु परिरहेछ। कस्तो दुःखको कुरा है। Just for fun, it's a reality, not a real. Thank you so much.